लु आज पनि बिहान बिहानको वेदर जस्तो भइरहेछ, धुम्म मौसम भइरहेछ है। पानी चाहिँ परेको छैन, आज चाहिँ सुक्खा छ है। मैले चाहिँ नानीलाई छोरीलाई स्कुल पठाइसकेँ है। अब चाहिँ फेरि छोरालाई रेडी बनाएर पठाउनुपर्छ। छोराको चाहिँ एक्जाम सक्यो हिजो है। अब आजदेखि चाहिँ पढाइ फेरि सुरु हुन्छ होला सायद। फ्राइडे चाहिँ नानीको रिजल्ट छ है। यस्तो दिन भयो, जाडो मौसम भइरहेछ। मैले चाहिँ डेलिया रोपेको थिएँ नि त यहाँनिर, कस्तो कलरको हो नि, सेतो जस्तो लाग्दैछ। यहाँनिर पनि छ है डेलिया, पटमा हालिदिएको चाहिँ। ऊ तल पनि रोपेको छु मैले डेलिया सबै। यो चाहिँ यस्तो भयो, यस्तो जाडो। लु म चाहिँ यहाँनिर बिहान बिहानै छोराको लागि थुक्पा बनाइदिँदैछु है। यो चाहिँ होममेड होइन, बजारे थुक्पा। नानीले चाहिँ केही खाएको छैन नि त खाना, त्यसलाई ज्वरोले गर्दाखेरि खानु मनै छैन। त्यही भएर म चाहिँ थुक्पा बनाइदिएको, हल्का खान्छ कि भनेर। आजदेखि चाहिँ फेरि स्कुल पढाइ हुन्छ नि त नानीहरूको, 2 बजीसम्म लाग्छ। बिहान खाजा त खुवाएर नै पठाउनु पऱ्यो भनेर चाहिँ। अब चाहिँ छोरालाई स्कुल पुऱ्याउनु जाँदैछु म चाहिँ है। वेदर चाहिँ पानी परिहाल्ला जस्तो भएको छ। नानी चाहिँ ढिलो भयो नि त, कुद्दैछ अगाडि अगाडि। खोइ यता फर्क त, लेस फुस्की क्या तिम्रो तिम्रो। ल खै गुड मर्निङ भनिदेऊ न यता फर्केर। नानी एरोप्लेन पनि आफै बनाएको।
नमस्ते सबैजना, हाम्रो भिउर्सहरूलाई नमस्ते।
म चाहिँ स्कुल जाँदैछु भन न अन्त। लु जाँदैछु है, स्कुल जाँदैछु।
स्कुल
हामी चाहिँ पानी पर्नु आँटेको छ, ढिलो पनि हुनु आँटेको छ है भाइ। कतिको बाबैलाई को फर्स्ट भेट्ने र रनिङ गर त। 1 2 3। भाइ कुद्छ नि, म सक्दिनँ। बाबै पानी पर्न आँट्यो। हजुर
कुहिरोले केही देख्दैन, बाइकले झुल्काइदिन्छ बाइक।
त्यही त, के देख्नु खोइ बाइकले कहाँ यतिको त्यति त देख्छ नि। हजुर छिटो न नानी, छिटो न, ढिलो भयो, बेल लाग्यो। अब चराको बच्चा रहेछ,
मुड बनाएर
कराउँदैछ है। अन्धकार हुँदै आयो चाहिँ। मेरो चाहिँ ड्युटी यस्तै छ र छोरा चाहिँ लाग्यो है भाइ। बिहानको ड्युटी यस्तै छ होइन। आजदेखि भाइको पढाइ हुन्छ जस्तो देखिरहेछ। अन्धकार भयो है, केही नदेख्ने। म चाहिँ नानीलाई छोडिराखेर फर्किँदैछु स्कुलबाट। मैले चाहिँ चुल्हामा आलु उसिनिराखेको छु यहाँनिर। आज चाहिँ नानीलाई लन्च लानुपर्छ नि त, त्यही भएर आलु उसिनिराखेको छु।
टक्क डल्लै हालिदिनु।
मरेको माछा ल्याएछौ आउँदै?
हँ? हँ?
मरेको माछा ल्याएछौ?
मरेको हो, सबै जिउँदै छ नि,
पानीमा हाल्छु नि एउटा देऊ देऊ डोलमा।
हाल्नु नि।
जिउँदैछ है। कटिङ दामी छ, फिस कटिङ।
सबैजनाले तिम्रोबाट राख्छ नि त है, कमानतिर है, योगदा तुम्लाबुङ सबै जान्छ हौ। उता बजारपट्टि चाहिँ जाँदैन होला।
जान्छ नि।
यो उता जानु
उयो पनि आउँछ नि आलम पनि, हामी राख्दैन आलमकोबाट चाहिँ।
यो त जाँदैनौ।
यो
आलमले त कुहिएको माछा ल्याउँछ अरे, कसले राख्छ अन्त? अस्ति कहाँ राखेको कुहिएको थियो अरे।
दिनु बहिनी थाहा।
हेलो यति मात्रै हाल्नुपर्छ नि, मलाई मनपर्छ। अब चाहिँ आलु पनि पाकेर है मैले चाहिँ रेडी गर्दैछु। नानीले चाहिँ आलु पराठा ल्याइमागेछ, खान्छ कि खाँदैन। नानीलाई चाहिँ ज्वरोले गर्दा त्यस्तो खानु मन छैन है, खाना पनि त्यस्तो खाँदैन अहिले चाहिँ नानीले। त्यही भएर ज्वरो चाहिँ निकै जाति भयो र पनि उसलाई खानुहरू अमान छ। त्यसले गर्दा बिहान पनि थुक्पाहरू बनाएर खुवाएँ, रोटी एउटा खायो। त्यहाँदेखि अहिले चाहिँ आलु पराठा बनाइदिनु आँटेको। लु मैले चाहिँ आँटाहरू मुसेर है यहाँनिर किमा पनि रेडी गरेर चाहिँ अब आलु पराठा बनाइदिनु आँटेको।
नानीको लागि लन्च दुईवटा मात्रै हालिदिनुपर्छ। स्कुलबाट 2 बजी आउँछ है, फेरि खाएर ट्युसन पनि जान्छ नि त। त्यही भएर म चाहिँ भटाभटी बनाउँदैछु। यहाँ चाहिँ खाना चाहिँ टेकाइराखेको छु। लु नानीको लागि आलु पराठा पनि रेडी भयो। लन्च।
उल्टा मिल्छ।
सिमीमा त आलु आलु हो नि। बाबाले सिमी केलाउनु हुँदैछ है। हिजो यो काकीले ल्याइदिनु भएको सिमी है, के भन्छ बाबालाई, अलपत्रे, अलपत्रे सिमी।
अलपत्र लोकल अपत्र।
यो चाहिँ बाबाको लागि मात्रै हो। बाबाले चाहिँ माछाहरू खानु हुँदैन नि त। बाबालाई चाहिँ अर्ग्यानिक मात्रै रुच्छ है बाबा। कि माछाको झोल पनि खानु?
खाँदिनँ अब।
अबुई। अब चाहिँ मसलाहरू पनि प्याज टमाटर काटेँ है। यहाँ चाहिँ अदुवा लसुन पेस्ट गरिराखेको छु पिसेर। अब चाहिँ पहिला सुरु चाहिँ यहाँनिर बाबाको लागि सब्जी बनाउँछु, त्यहाँदेखि चाहिँ हाम्रो माछा चाहिँ फ्राई नगरी बनाउनु पऱ्यो डाइरेक्ट। अब चाहिँ यहाँ चाहिँ सब्जी पाक्दैछ बाबाको लागि है। अब यता चाहिँ माछाको सुप बनाउनु आँटेको, त्यो चाहिँ अब पाक्न आँट्यो। यता पनि सब्जी पकाइहाल्नुपर्छ, किन भन्दा ढिलो हुन्छ नि त फेरि। म चाहिँ स्कुल जानुपर्छ, त्यसले गर्दा छिटो छिटो गरेको। माछाको पिस चाहिँ यसरी लगाइदिनुपर्छ है, टोक्लिङ टोक्लिङ। आज चाहिँ फ्राई नगरेको। को कोले यसरी खानुहुन्छ माछाको सुप? यसरी चाहिँ टेस्टी हुन्छ है, फ्राई गरेर भन्दा पनि। म चाहिँ आज चाहिँ छिटो मिठो, सधैँ चाहिँ फ्राई गरेर बनाउँथेँ, आज चाहिँ यतिकै बनाएको। तातो तातो अब हामी चाहिँ खाना खान आँटेको दिउँसोको।
बहिनीलाई।
बहिनीलाई राखिदिनुपर्छ नि भात, आएर खोज्छ फेरि, खाँदैन यसो।
जमानै।
लु आज चाहिँ हाम्रो चाहिँ यस्तो छ भेज एकदम। बाबालाई चाहिँ
माछा के खानु हुँदैन नि बाबा है?
बाबालाई गन्धै मन पर्दैन अरे।
माछा खानु त बाबा।
यो खोर्सानीसँगै खानु न। लु ए खानुहोस् है आज माछाको सुपसँग।
त्यही त अनि कल्ला।
भनाइ चाहिँ त्यस्तो छ है, खानु नपाए पनि मर्छ भन्छ मान्छे। त्यही कारण मकै रोपिराख्नुपर्छ, मकै पिसेर भए पनि खानुपर्छ, हार खानु हुँदैन।
पानी कम्ती पर्छ अरे।
कति प्लेन्सको खाना पनि खानु।
अब त्यत्रो डरलाग्दो डरलाग्दो बाहिरी देशतिर लडाइँ, कतिवटा कुरा आउने नआउने, पेट्रोल डिजलको दाम बढेर कहाँ पुग्छ।
बाबा, त्यो खुर्सानी त सजाउने मात्रै हो बाबा, डल्ले खुर्सानी।
अन्त यता के अरे पेट्रोल डिजलको दाम बढ्ने बित्तिकै चिजको दाम बढिहाल्छ।
उयो थियो नि होइन दही।
अम्लो
चुप।
छुर्पी बनाउनुहोस् त्यसको।
छुर्पी बनायो भने त निङ्ग्रो खोलेर है।
आइतबार जाउँ ल भन्दैछु सुरजले।
अलिकति खानु न हालेर।
हालिदिनु। ए, एकदम परेको छ, तितो तितो भएछ।
अलिकति हालेर खानु न। कहाँ छ?
हाल्छ।
म उसमा।
ए, आउनुहोस् न भन्दा।
झट्टै होला।
छिटो बसेको आयो भने सबैजना।
त्यति छोडेर।
भात त खाइजानु पऱ्यो नि त। गर्दैछ नि।
केही बुझाउनु पनि आउँछ नि त। अहिले दबाई पानीहरू बाँड्नु थियो। खुर्सानी यसो तलेर
के गरेको?
उयो जगमा छ पानी।
खाने।
नि होइन। तिखरै पिरो रहेछ तर टेस्टै छैन यो खोर्सानी त है।
हँ?
मासु त खल्लो
के रहेछ?
फ्राई नगरेर।
खल्लो।
फ्राई गरेपछि त तेल कम्ती लाग्छ नि त। कस्तो खान्छ होला।
यो खान्छ होला।
खान्छ होला।
खाइँदै गर्नु।
म चाहिँ 12 बजी है स्कुलको लन्च पनि लिएर जाँदैछु र एग्रिकल्चरको मिटिङ पनि छ अरे चाहिँ म चाहिँ कृषि विभागको मिटिङ होला। म एकछिन बस्नुको लागि चाहिँ अलिक छिटो जाँदैछु है, खाना खाने साथ कुदेको। म घाम यस्तो लाग्यो अहिले त, दामी मौसम भइरहेछ, एकदम घाम चर्केर यस्तो मजाले उक्रियो है। बिहान त कस्तो धुम्म भइरहेको थियो। म चाहिँ छिटो छिटो है नानीलाई लन्च पनि लिएर जाँदैछु। स्कुलमा लन्च पनि छोडिराख्यो, एकछिन मिटिङमा बसेर आउँछु। उफ, कस्तो गरम भयो, कति मजाको देखिरहेछ।
विशेष सम्पूर्णलाई हाम्रो साङ्से फिक्कले साङ्से जिपी अन्तर् मण्डल दाजु आरबी राईज्यू अघिबाटै हुनुहुँदो रहेछ, उहाँलाई पनि स्वागतमा राख्दै र विशेष तपाईँहरू केबिके कालिम्पोङबाट आउनुहुने हाम्रा सर देखिरहेको छु, हाम्रा।
तपाईँहरूले चाहिँ अब कस्तो पाराले हुन्छ यसलाई रोकथाम कस्तो पाराले गरिदिनुहुन्छ, तपाईँहरूलाई एउटा रिक्वेस्ट अब म मेरो पक्षबाट। र अरू कुरा त के भन्नु र, अब मभन्दा भनिहालेँ मैले, तपाईँहरू मभन्दा धेरै नलेज भएको भाइ।
भनेको चाहिँ तपाईँहरूलाई के हो? मल भनेको चाहिँ के हो भन्नुहोस् त तपाईँहरूले अलिकति मलाई आइडिया दिनु सक्नुहुन्छ तपाईँहरू? मल भनेको चाहिँ खास चाहिँ के हो भन्नुहोस् त? मल धेरै प्रकारको हुन्छ, आहारहरू दिन्छ। जस्तै अब हामी अब मान्छे भएपछि अब हामीले के छ, हामीले सबै कुरो मिलाएर खानुपर्छ है। त्यस्तै त्यसले चाहिँ के पाउँछ, हामी आहार पाउँछ। मलको द्वारा चाहिँ प्लान्ट्सले चाहिँ आहार पाउँछ है। र मल दुई तरिकाको हुन्छ, तपाईँहरूलाई थाहा छ होला होइन। एउटा तपाईँको के हुन्छ रासायनिक मल, एउटा जैविक मल है। हामीले यहाँनिर प्रयोग गर्ने चाहिँ प्रायः हामीले जैविक मलै युज गर्छौँ है। त्यो जैविक मलमा चाहिँ फेरि अब हाम्रो चाहिँ कस्तो छ भने गाईको मल प्रायः नै युज गर्छ है। तर त्यो गाईको मलमा पनि अलिकति प्रयोग भनेको चाहिँ यस्तो हो कि अब जमिनमा चाहिँ तपाईँले ठिक आहार चाहिँ दिनु पर्यो। जस्तै आलुको भिन्दै छ, खोर्सानीको भिन्दै छ, धनियाँलाई भिन्दै लाग्छ होइन, दाल जातीय फसलको अर्कै हुन्छ, त्यस्तो हुन्छ। र हामीले यहाँ प्रायः भुल गरेको चाहिँ दुईवटा कुरामा गरेको हुन्छ। त्यो चाहिँ के हुन्छ भने डल्ले खोर्सानी अनि अर्को अदुवा। यसमा चाहिँ पुरा हामीले उयो गर्नुपर्छ, याद गर्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँको जुन चाहिँ अदुवाको खेती गर्छ, मकै अदुवा, यो दुईवटा फसल लगाउँदाखेरि चाहिँ यो चाहिँ यसलाई चाहिँ के भन्छ भने हामीले एक्जस्टिभ क्रपहरू भन्छ। यसले चाहिँ भयङ्कर जमिनबाट खाद्य तत्त्व तान्छ।
घाम चाहिँ यति डरलाग्दो चर्किरहेको छ है। म चाहिँ एकछिन कृषि विभागको है मिटिङ जस्तो भनौँ न, म चाहिँ त्यहाँ गएर आएर चाहिँ अब बारीमा जाँदैछु। खानासाना खाएर एकछिन त्यहाँ एटेन्ड गरिराखेर आएर चाहिँ अब चाहिँ बारीमा जाने। किन भन्दाखेरि चाहिँ मुला गोड्नु छ नि त हाम्रो चाहिँ, अब घाम भनेर भएन, गाउँ बस्तीको काम, त्यही भएर बिना चाहिँ अघि गएको छ है। म चाहिँ अब पछि पछि झार चाहिँ यस्तो डर छ, मकैको चाहिँ डोराउने बेला भएको छ नि त, त्यही भएर ऊ चाहिँ मुला गोड्दै होला। दुईजना भएर मुला गोड्नुपर्छ फटाफटी। अब तालु पोलेन, तालु पोलेन। कस्तो घाम लागेको, सक्न आँटेछ त अन्त, सक्यो घाम झार। गरम भए गरम। मुला गोड्ने काम पनि
घाँसहरू त्यहीँ छोडिदियो भने त्यही यो पनि मल पनि
एक गरा चाहिँ सकौँ।
त्यसो गरिदिनुहोस् ल।
के के हो
होइन मकैलाई घाँस छाँड्यो कि त्यहीँ छोडिदियो
यो झार? खोर्सानी लगाइदिनुहोस् हौ बिचमा, उखालेर मकै खेतमै हालिदिनुहोस्।
उखाल्नु भन्ने
घाम पनि अब चाहिँ गाडी पुग्यो, यस्तो खुल्ला मौसम भयो नि त आज चाहिँ। म जान्न, खोर्सानी पनि हेरेँ, हाम्रो भित्ता सुक्यो है, कस्तो घाम लागेको छ।
यहाँनिर गोड्ने स्टार्ट गरेको छु मैले, फेरि मुला गोडिहाल्नु पुरा घाम
मुला गोड्नु बितेको छ नि। अफ झन्डै मऱ्यो गरम यस्तो मस्त घाम लागिरहेछ।
गलाउँथ्यो घामले साह्रो